दर्शकवृन्द नमस्ते, म अनिल तिवारी र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एपीखबर.com। र हामी त्यही सिलसिलामा आइसकेका छौँ जितपुरसिमरा उपमहानगरपालिकाको जितपुरसिमरा अस्पताल, जो कि सिमरामा छ।
हुन्छ, के छ र क्यामेरा?
जितपुर सिमराको वडा नम्बर 2 मा रहेको यो जितपुर सिमरा अस्पतालमा हामी छौँ र यहाँको व्यतिथि के छ, यहाँ जुन जनगुनासोहरू आइरहेको छ त्यस सम्बन्धी हामी केही बुझ्नको लागि यहाँ आएका छौँ।
टाइम त्यही कति बज्यो भनेपछि 12:30 बजीदेखि 2 बजीसम्म।
तपाईँहरूलाई हामी देखाउँदैछौँ। जितपुरसिमरा अस्पतालमा छौँ र तपाईँहरूलाई म देखाउँ, यो ठाउँ भनेको प्रसुति चेक गर्ने ठाउँ हो, जहाँ गोपनीयता हुनुपर्छ। यो ठाउँमा एकदम गोपनीयता राखेर अनि महिलाहरूलाई चेक गर्ने गरिन्छ भन्ने लगभग आधार छ। तर यहाँ मैले यसरी बुझ्दाखेरि आएर झ्वाट्टै देख्न पाएँ, यो प्रसुति महिलाहरूलाई चेक गर्ने ठाउँमा सिसिटिभी क्यामेरा हामीले देखिरहेका छौँ। यो यति भएपछि यहाँका महिलाहरू कति गोपनीय तरिकाले आफ्नो स्वास्थ्य चेक जाँच गराउन सक्नुहुन्छ, गरिरहनु भएको छ भन्ने कुरा हेर्न सक्नुहुन्छ।
त्यो सिसिटिभीले तपाईँलाई मात्रै इन्फर्मेसनको लागि मात्रै दिएको कि सिसिटिभीले सबै कुरा इन्क्लुड गर्दैन। जुन हामी यहाँ अब यो हेर्ने पेसेन्टलाई यहाँ सुताएर हेर्छौँ नि, तर यहाँ चाहिँ अब जेनरली माथि माथिबाट मात्रै एब्डोमिनल मात्रै एक्जामिनेसन गर्नु छ भने गरिहाल्छौँ, तर यहाँ चाहिँ सिसिटिभीमा देखिँदैन। तपाईँ क्यामेरामा गएर हेर्दा हुन्छ। अनि उताभित्र चाहिँ हामी हेर्छौँ इन केस।
यो त तपाईँले यसरी भन्नुभयो, तर एउटा महिलाको सेक्युरिटी, तपाईँ आफै पनि महिला हुनुहुन्छ होइन, महिलाको सेक्युरिटी एउटा सिसिटिभी भएकै रुममा यसरी चेक जाँच गर्ने रुम बनाइएको छ होइन।
हजुर, त्यसैले यो पहिला चाहिँ यता हेरिन्थ्यो, तर अब हामी भित्रै हेर्छौँ भनेको क्या।
तपाईँ ड्युटीमा नभएको बेला कसैले त्यो यता हेर्ने बनायो भने चाहिँ तपाईँहरू त्यसको जिम्मेवार को हुन्छ?
होइन, यहाँ त ड्युटीमा 24 आवर हुन्छ नि त।
मेबी नभएको बेला, कहिलेकाहीँ तपाईँहरू नभएको बेला कसैले आएर त्यो नियतवश त्यसरी बनाइदियो भने त्यसको जिम्मेवार, त्यो गोपनीयता भङ्ग हुने सवाल पैदा हुन्छ, त्यसको जिम्मेवार त्यो हुन सक्छ कि सक्दैन?
होइन, अब हुनसक्छ, तर त्यसैले त अब यहाँ जहिले पनि एकजना हुन्छन् त्यो
दर्शकवृन्द, तपाईँहरू सुन्नुभयो, वास्तवमा यो गोपनीयता भङ्ग हुने ठाउँ नै बनाइएको छ, किनकि कसैको गोपनीय ठाउँ, खास गरी महिला अधिकारको कुरा गर्दैछौँ, यसरी बन्दैछ जितपुरसिमरा भनेर हामी देखाउन थाल्छौँ। मेयर साहबको यो जितपुरसिमरा हो, जहाँ एउटा महिला प्रसुति भएको बेला चेक जाँच गर्ने गरिन्छ, तर त्यहाँ सिसिटिभी क्यामेरा यसरी डिरेक्ट गरिएको छ, यसरी राखिएको छ। अनि यसरी एउटा महिलाको गोपनीयता भङ्ग गर्ने तरिकाले एउटा महिलाहरूको यो संवेदनशीलता र उसको इज्जतमाथि नै आँच आउने खालको यो सिस्टम यहाँ देखिएको छ। यसरी बनाउँदै हुनुहुन्छ मेयर साहबले जितपुरसिमरा। धन्यवाद तपाईँलाई मेयर साहब भनेर म तपाईँहरूलाई भन्न चाहन्छु र देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ यो कुरा तपाईँलाई म यसरी देखाउन चाहन्छु। यसरी महिलाहरू आउनुहुन्छ यहाँनिर, यसरी यो सिस्टम छ र यसरी आएर यहाँ चेक जाँच गर्ने गर्नुहुन्छ। यो बेडको ठ्याक्कै माथि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ सिसिटिभी क्यामेरा राखिएको छ। कतिको उपयुक्त छ यसबारे पनि म डाक्टरसँग कुराकानी गर्दैछु।